दण्ड सजाय हुन पर्यो। जसले हिंसा गरेको छ उसलाई चाहिँ नि मेरो आफ्नो त्यो ऊ भन सुन अथवा चाहिँ सम्बन्धित व्यक्ति अथवा सम्बन्धित चाहिँ समुदाय, सम्बन्धित पार्टी, सम्बन्धित चाहिँ सरकारवाला पुनर्मिलनमा आज पुनर्मिलन गरायो, भोलि फेरि परिवारले हेपेर उनलाई त्यस्तै गर्छन्। त्यो परिवार पुरै कन्भिन्स हुनु पर्यो, पुरै तपाईँको चाहिँ नि मैले यो काम गरेँ भने सरकारले मलाई यहाँनिर चाहिँ नि अनि फेरि म दण्डित हुन्छु है भन्ने कुराको उसलाई महसुस गराउने काम पनि सरकारले नै गर्नु पर्यो। पुरुष स्वयंहरू जो चाहिँ नि पीडकको रूपमा देखिनुहुन्छ, सबै पुरुष त्यस्तो होइन, जो पीडकको रूपमा देखिनुहुन्छ, अहिले आउने युवाहरू हामी सबै लागेर हाम्रो समाजको आधीभन्दा बढी जनसङ्ख्या महिलाहरूले महिला हिंसा भोग्नु परेको एउटा चाहिँ नि कलङ्कित वातावरण भन्छु म, त्यसलाई अन्त्य गर्नको लागि हामीले लागि पर्नुपर्छ। महिला हिंसा अन्त्य गर्न सरकार पनि लागि परेको देखिन्छ, तर वास्तवमै दण्डहीनताको अवस्थालाई अन्त्य गरेर महिला हिंसा विरुद्धका लागि बनेका कानुनहरूलाई लागू गरेर जो पीडक छ उसलाई चाहिँ नि राम्रो गरिकन कानुनी कारवाही गरेर त्यो खालको अर्को मान्छेले भोलि त्यो आँट नगरोस् न, जान रोक लाउने होइन कि यति यति क्राइटेरिया पुरा गरेर मात्रै तिमी जाऊ भन्ने कुरामा व्यापक सचेतना चाहिँ सरकारले गर्नुपर्छ। त्यस्तो भएन भनेदेखि अप्ठ्यारो हुन्छ। आफ्ना राजदूतावासहरूमा पनि चाहिँ सरकारले त्यो बारेमा काउन्सिलिङ राख्नु पर्यो, त्यहाँ गएका मान्छेहरूको बेला बखतमा छलफल बहस चलाउनु पर्यो। यो सरकारले त्यो सरकारलाई सेन्डिङ र रिसिभिङ भन्छ, सेन्डिङ र रिसिभिङ सरकार दुवैको बेला बखतमा यो बारेमा छलफल चर्चा परिचर्चा हुनु पर्यो। कहिलेकाहीँ हाम्रो सरकार त बरु जानै रोकिदिनुपर्छ भन्छ, त्यो झन् ठुलो हिंसा हो महिलामाथि। Right to mobility, right to freedom.
यसमा राज्यको भूमिका के हुनुपर्छ? राज्यले कसरी यसलाई अग्रसरता दियो भने यो हिंसा न्यूनीकरण गर्नलाई चाहिँ मद्दत पुग्न सक्छ भन्ने?
राज्य अभिभावक हो, राज्य कानुनी शासनले चल्छ, विधिको शासनले चल्छ। राज्यमा चाहिँ जहिले पनि मान्छेले सेवा सुविधा पाउनुपर्छ र न्याय पाउनुपर्छ। महिला हिंसा अन्याय हो, अत्याचार हो, महिलामाथि हुने हिंसाहरू, त्यसको न्याय दिने काम राज्यको नै हो। अरूले त सरसहयोग मात्रै गर्ने हो। गैर सरकारी सङ्घ संस्थाहरूले सेवागृहहरू खोलिदिने, केही समय राखिदिने अथवा उनलाई यस्तो भएको छ भन्ने, उनलाई चाहिँ काउन्सिलिङ गर्ने, यी आदि कुराहरू सानातिना आय आर्जनका बाटाहरू खोलिदिने मात्रै हो। तर निमन गर्नको लागि, न्यूनीकरण गर्नको लागि काम गर्नुपर्ने राज्यले नै हो। त्यस कारणले गर्दा दुई तिनवटा कुराहरू प्रमुख छन्। हिजोदेखि भइआएका हिंसाका कुराहरू त्यसलाई निमन गर्नको लागि जुन एउटा चाहिने नजिरै छैन के पुरा निमन गरेको नजिर छैन, त्यो नजिर हुने गरिकन काम गर्नु पर्यो अथवा दण्डहीनताको अवस्थालाई चाहिँ नि अन्त्य गर्नु पर्यो, दण्ड सजाय हुन पर्यो। जसले हिंसा गरेको छ उसलाई चाहिँ नि मेरो आफ्नो त्यो ऊ भन सुन अथवा चाहिँ सम्बन्धित व्यक्ति अथवा सम्बन्धित चाहिँ समुदाय, सम्बन्धित पार्टी, सम्बन्धित चाहिँ सरकारवालाको कुरा नसुनिकन जसले चाहिँ के अरे यो हिंसा गर्छ उसलाई प्रचलित मौजुदा कानुनको अवस्थामा चाहिँ उसलाई चाहिँ कानुन कार्यान्वयन हुन पर्यो। त्यो अवस्था फितलो छ, त्यो अवस्था निरुत्साहित छ। दण्डहीनताको अवस्थालाई बलियो बनाउनु पर्यो पहिलो कुरा चाहिँ। दोस्रो कुरा, जो हिंसामा परिसक्नु भएको छ, हिंसामा पर्नुहुनेहरूलाई चाहिने राज्यले सेवा सुविधाहरू दिएर लङ टर्मसम्म, सर्ट टर्मसम्म सबैलाई एउटै हुँदैन। कति ठाउँमा सेवागृह खोलेको छ, त्यहाँ 3 महिना राख्ने प्रचलन छ या 6 महिना राख्ने प्रचलन छ। तपाईँलाई परेको हिंसा र मलाई परेको हिंसा, मैले बियर गर्ने तपाईँले बियर गर्ने फरक हुन्छ। मेरो हुर्काई कस्तो हो, म कस्तो ब्याकग्राउन्डबाट आएको, मैले त्यही ढङ्गले त्यसलाई चाहिँ नि आत्मसात गर्छु, तपाईँले त्यही ढङ्गले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि व्यक्ति हेरेर, केस हेरेर त्यस्ता खालका सेवा सुविधाहरू प्रयोग गर्नु पर्यो। बिस्तारै उनलाई पुनरुत्थान गर्ने र पुनर्मिलन, परिवारसँग मिलन गर्न सकिँदैन भने उसको चाहिँ जीविकोपार्जनको अवस्था पनि चाहिँ नि बनाइदिनु पर्यो। के आय आर्जन गरेर हुन्छ कि उनका छोराछोरी उनीसँग भएका चाहिने सम्बन्धित क्रियाकलापहरूलाई पनि सहयोग गर्ने काम गर्नु पर्यो र सम्बन्धित पार्टीको परिवारलाई राम्रो काउन्सिलिङ गर्नु पर्यो। तिमीले यो पुनर्मिलन नै सबभन्दा चाहिने राम्रो विषय हो। उनी अलग बस्ने के गर्ने त अन्तिम उपाय त छँदैछ। पुनर्मिलनमा आज पुनर्मिलन गरायो, भोलि फेरि परिवारले हेपेर उनलाई त्यस्तै गर्छन्। त्यो परिवार पुरै कन्भिन्स हुनु पर्यो, पुरै तपाईँको चाहिने मैले यो काम गरेँ भने सरकारले मलाई यहाँनिर चाहिने अनि फेरि म दण्डित हुन्छु है भन्ने कुराको उसलाई महसुस गराउने काम पनि सरकारले नै गर्नु पर्यो। र तेस्रो कुरा चाहिँ भइरहेका मौजुदा कानुनहरू राम्रोसँग कार्यान्वयन गर्नु पर्यो। तपाईँले भनेको तिनै तहका सरकारको सबै कुरा गरिराखेको छ, तर चाहिँ नि राम्रो रिजल्ट भइरहेको छैन। के कारण हो त भन्दाखेरि त्यही नै हो।
त्यो कारण भनेको चाहिँ कानुनको कार्यान्वयनको पक्ष चाहिँ राम्ररी हुनु पर्यो। अरू कुरामा पनि महिला हिंसा विरुद्धको चाहिने कानुन मात्रै होइन, धेरै कुराहरू हाम्रो देशमा चाहिँ कार्यान्वयनको अवस्था एकदमै फितलो छ। कार्यान्वयनको अवस्थालाई चाहिँ बलियो बनाउनु पर्यो। र अहिले अघि तपाईँले पनि भन्नुभयो, मैले पनि त्यो कुराहरूलाई स्वीकारेँ। डाटाले देखाएपछि मान्नुपर्छ हामीले, एभिडेन्स बेस चाहिने काम गर्दाखेरि त्यो अवस्थामा चाहिँ त्यसरी शिक्षित महिलाहरू पनि यो हुँदै जाने, यो कुराहरू गर्नको लागि सरकारी मेकानिजमहरू, राज्यका मेकानिजमहरू, फर इक्जाम्पल धेरै महिलाहरू हाम्रो खाडीमा गएका छन्, धेरै त्यहाँबाट आउँदाखेरि इलिगल प्रेग्नेन्ट भएर आउनुहुन्छ, विभिन्न अरू चाहिने यौनजन्य हिंसामा परेर आउनुहुन्छ, त्यो देखाएको छौँ नि त हामीले होइन। जसरी धेरै पुरुष महिलाहरू बाक्सामा आउनुहुन्छ।
भनेपछि अलिकति यो हिंसाको महत्त्वपूर्ण कारणमध्ये यो हाम्रो महत्त्वाकांक्षा पनि,
एकदम एकदम यसको कारण चाहिँ के हो भन्दा मान्छे थिर रहनको लागि त सन्तुलित जीवन जिउनुपर्छ नि त।
उच्च महत्त्वाकांक्षा
तपाईँ सन्तुलित जीवन जिउनु भएन, मलाई त्यो पनि ऊ पनि चाहियो यो पनि चाहियो भन्नुभयो भने त त्यो प्राप्त गर्नको लागि तपाईँ बाङ्गा बाटाहरू हिँड्न थाल्नुहुन्छ। तिनीहरू कतिपय कानुनले तिनी चाहिने वर्जित गरेका हुन्छन्, अनि त्यस्तो बेलामा तपाईँ चाहिने फस्नुहुन्छ। मानिलिउँ खराब बाटो भएर चाहिने विदेश जाने, पुरै लिगल्ली पछि तपाईँलाई पुरै यहाँ सबै कुरो थाहा नपाइकन बाहिर जाने, अनि त्यहाँबाट फर्केर आउँदाखेरि तपाईँको चाहिने एकदम ध्वस्त बेलामा आउने, अनि यहाँ आएपछि सरकारले केही गरेन भन्ने।
गरेन भन्ने।
अब आफ्नो छोराछोरी हो, आफ्नो चाहिने नागरिकको गर्नु त पर्यो, तर मान्छेलाई के सचेत गराउनु पर्यो भने जानुभन्दा पहिले पनि यसरी जानुपर्छ, अदरवाइज बरु चाहिने त्यहाँनिर रोक लाउनुपर्छ। जाँदा रोक लाउने होइन कि यति यति क्राइटेरिया पुरा गरेर मात्रै तिमी जाऊ भन्ने कुरामा व्यापक सचेतना चाहिँ सरकारले गर्नुपर्छ। त्यस्तो भएन भनेदेखि अप्ठ्यारो हुन्छ। आफ्ना राजदूतावासहरूमा पनि चाहिँ सरकारले त्यो बारेमा काउन्सिलिङ राख्नु पर्यो, त्यहाँ गएका मान्छेहरूको बेला बखतमा छलफल बहस चलाउनु पर्यो। यो सरकारले त्यो सरकारलाई सेन्डिङ र रिसिभिङ भन्छ, सेन्डिङ र रिसिभिङ सरकार दुवैको बेला बखतमा यो बारेमा छलफल चर्चा परिचर्चा हुनु पर्यो। कहिलेकाहीँ हाम्रो सरकार त बरु जानै रोकिदिनुपर्छ भन्छ, त्यो झन् ठुलो हिंसा हो महिलामाथि। Right to mobility, right to freedom.
हो,
कहाँ बाहिर काम गर्न जाने एकजना दुईजना मान्छेलाई पर्यो, 100जनालाई पर्यो भने पनि अर्को काम गर्ने मान्छेले जान्न भन्न पाइन्छ? त्यो चाहिँ गलत बाटो हो। त्यसैले महत्त्वाकांक्षाले अथवा बढ्दो यो तपाईँको उपभोक्तावाद, उपभोक्तावाद भनेकै त्यही हो, बढ्दो चाहिने उपभोक्तावाद जुन, त्यसले त तपाईँलाई मलाई पनि हिंसामा पार्छ हौ साँच्ची, यदि त्यस्तो गर्ने हो भने त।
सेवा सुविधा, उपभोक्तावाद हो, एकदम एकदम।
त्यस्तो कुरा हो।
अब हजुरले यो राजनीतिक दलभित्रको कुराहरू पनि उठान गर्नुभयो। खास गरी राजनीतिक दलभित्र पनि महिला हिंसाका घटनाहरू अत्याधिक आउने गरेका छन्। राजनीतिक दलहरू यसरी स्खलित हुँदा त्यसको प्रभाव तल जनस्तरसम्म पनि पर्ने गरेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
राजनीति सबै नीतिको माउनीति हो। राजनीति सङ्लो नभएसम्म तलसम्म चाहिने धेरै नीतिहरू सङ्लिनलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले राजनीति क्षेत्रमा काम गर्ने अथवा राजनीतिक पार्टीहरूका मान्छेहरू अरू चाहिँ हुनुहुन्छ, हुनु पर्दैन, उहाँहरू मात्रै हुनुपर्छ भन्ने मेरो भनाइ होइन। तर हामी राजनीति गरेर देशलाई चाहिँ अगाडि लैजान्छौँ। राजनीतिमा चाहिँ एउटा आइडियल पर्सन हुन पर्यो, त्यो जस्तो होस् न भन्ने किसिमको हुन पर्यो नि राजनीतिमा लाग्ने मान्छेहरू, उसको जीवनचर्या, उसले प्रयोग गर्ने चिजहरू, ऊ हिँड्ने बाटाहरू, सबै कुराहरू। तर कहीँ न कतै कुनै न कुनै घटनामा म राजनीति गर्ने मान्छे नै त्यस्ता हुन्छन् त भन्दिनँ, तर घटनाहरू चाहिँ छिटपुटहरू आइरहेको अवस्थाहरू सबै पार्टीतिर सबै कुराहरूमा देखिन्छ, नदेखिएको होइन। त्यसरी देखिनु पनि राम्रो कुरा होइन। र महिलाहरूलाई चाहिँ हिंसा व्यक्तिगत रूपमा भएर हुने पनि छँदैछ, तर राजनीतिभित्र पनि राजनीति लामो समय काम गर्दाखेरि पनि महिलाले उचित पदहरू नपाउने, निर्वाचनको बेलामा महिलामाथि चाहिँ विभिन्न खालका चाहिँ एउटा ह्यारासमेन्टका यस्ता कुराहरू पनि चाहिँ धेरै छन्। राजनीतिभित्र महिला हिंसाका कुराहरू चाहिँ तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, कति केसहरूमा हामीले चाहिँ लेखहरूमा बलात्कारका कुराहरू पनि चाहिँ थ्रेटनका लागि चाहिँ आइरहेको देखिन्छ। त्यस कारणले गर्दा राजनीति गर्ने महिलाहरूलाई हिंसाका सबै प्रारूप सबै आयामहरूलाई केलाएर हेर्ने हो भने धेरै छ। घरमै पनि अब राजनीतिमा पुरुष र महिलालाई काम गर्ने उस्तै छैन। महिलाहरूले चाहिँ नि अहिलेसम्म घरको मालिकको दर्जा पाएकै छैन। मालिकको दर्जा नपाएसम्म त जतिखेर पनि हिँड्ने, जतिखेर पनि जाने आउने कुरा त कहाँ जानु गएको थियो, के गर्न गएको, कमाइ धमाइ केही छैन, लकर लकर हिँडेर हुन्छ।
त्यो कुरा हामी पुरुषहरूलाई पनि त्यही हिसाबले कुरा गर्ने हो भने आजसम्म एउटै मान्छे 5 पल्ट 10 पल्ट मन्त्री हुनुहुन्थ्यो होला र सबै घरका कामहरू जम्मै कुराहरू महिलाले गरिदिएर उनका लाला बाला बाल बच्चा घर परिवार आउना पाहुना हेर्दैन न उहाँ चाहिने एउटा चाहिने स्थायित्व बोकेको राजनीतिकर्ता हुनुभएको। तर त्यो इन्भाइरोमेन्ट महिलालाई छैन। त्यसलाई पनि हामी चाहिँ राजनीतिभित्र महिलालाई हुने हिंसा भन्छौँ। फेरि हिंसा भनिसक्दाखेरि चाहिँ त्यो बलात्कारै हुने, त्यो तपाईँको चाहिने कुटपिटै हुने मात्रै लियो भने चाहिँ त्यो होइन। त्यही भएर म फेरि जोड्न चाहन्छु अघिको अन्वेषीले निकालेको जुन 77% हिंसा छ, यस्ता कुराहरूलाई जोडेर शिक्षित क्षेत्रमा पनि भएको भन्ने लाग्छ।
समग्र आम जनसमुदायलाई तपाईँ चाहिँ यो सन्दर्भमा के सन्देश अथवा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त महिलाहरूले मान्छेको रूपमा भएर बाँच्न पाउनु पर्यो। हामी बिस्तारै चाहिँ महिला अधिकार भनेर भन्न नपरोस्, मानव अधिकारले मात्रै सबैलाई चाहिँ सम्बोधन गरोस्। पुरुष अधिकार भन्नु नपरे जस्तै महिला अधिकार भनेर काम गर्नु नपरोस्। यसका लागि सबै क्षेत्र, तह, राज्य, गैर राज्य, विभिन्न चाहिने सङ्घ संस्थाहरू, सम्बन्धित निकायहरू, पुरुष स्वयंहरू जो चाहिने पीडकको रूपमा देखिनुहुन्छ, सबै पुरुष त्यस्तो होइन, जो पीडकको रूपमा देखिनुहुन्छ, अहिले आउने युवाहरू हामी सबै लागेर हाम्रो समाजको आधीभन्दा बढी जनसङ्ख्या महिलाहरूले महिला हिंसा भोग्नु परेको एउटा चाहिने कलङ्कित वातावरण भन्छु म त्यसलाई अन्त्य गर्नको लागि हामीले लागि पर्नुपर्छ। महिला हिंसा अन्त्य गर्न सरकार पनि लागि परेको देखिन्छ, तर वास्तवमै दण्डहीनताको अवस्थालाई अन्त्य गरेर महिला हिंसा विरुद्धका लागि बनेका कानुनहरूलाई लागू गरेर जो पीडक छ उसलाई चाहिँ नि राम्रो गरिकन कानुनी कारवाही गरेर त्यो खालको अर्को मान्छेले भोलि त्यो आँट नगरोस् न, त्यो खालको आँट नगरोस्, त्यो खालको काम राज्यले गर्दै अगाडि लैजानु पर्यो। स्वयं महिलाहरू जो चाहिँ हिंसामा पर्नुहुन्छ, हिंसामा पर्ने सम्भावना बोकेको हुन्छ, हामीहरूले पनि सजग हुनु पर्यो। विभिन्न किसिमका विषयवस्तुमा आफ्नो बारेमा भएका कुराहरू पढ्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। नयाँ दिदीबहिनीहरूलाई त अब टिट फर ट्याट गर्ने खालको एउटा आत्मरक्षाका विभिन्न खालका तालिमहरू हुन्छन्, त्यस्ता कुराहरूमा पनि हामीले राख्न पर्यो। कसैले बसमा चढ्दाखेरि तपाईँलाई चाहिँ पछाडिबाट कोट्याउनुहुन्छ भनेदेखि फरक्क फर्केर चाहिँ नि त्यसका लागि प्रतिवाद गर्नु, के हो तिमी, को हो तिमी भनेर भन्न पर्यो। त्यस्तामा हिँडेका अरू सरकार, अरू व्यक्तिहरूले पनि महिला हिंसा भनेको उनलाई परे पनि मेरो सरकारको विषय हो, यिनी मेरी छोरी भए पनि मैले आवाज उठाउँथेँ भने म उठाउँछु भनेर हर कोही, हरेक व्यक्तिले चाहिँ तपाईँले होस् अर्कोले होस्, जहाँसुकै जुनसुकै अवस्थामा पनि महिला हिंसा परेका व्यक्तिहरूको लागि आवाज उठाउनु पर्यो। र जो परिसक्नु भएको छ उहाँहरूको मनोबलको चाहिँ नि आत्मबल विकास गर्नु पर्यो। उहाँहरूलाई चाहिँ नि विभिन्न खालका आय आर्जनका बाटाहरू चाहिँ नि को व्यवस्था गर्नु पर्यो। त्यो गरेर उहाँहरूलाई बिस्तारै बिस्तारै परिवारमा पुनर्स्थापित नभए पनि उहाँ आफै सक्षम भएर आफ्नो जीवनयापन गर्न सक्ने अवस्थाहरू बनाउनु पर्यो।
स्वरोजगारका कार्यक्रमहरू।
स्वरोजगारका कार्यक्रमहरू पनि लिएर आउनु पर्यो। यसरी म फेरि दोहोऱ्याउन चाहन्छु, यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हुने अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको चाहिने अभियान या दिवस जे हामी मनाइरहेका छौँ, यो 16 दिन मात्रै होइन, वर्ष दिनभरि काम गर्नु पर्यो। यो 16 दिन चाहिँ धुमधामले मनाउने, त्यसपछि छैन, त्यस्तो होइन। 16 दिन त एउटा यसलाई महत्त्वका साथ राखेको समय हो, तर 365 दिन नै महिला हिंसा विरुद्धका अभियानहरू चल्नु पर्यो। त्यसो गर्दा बिस्तारै बिस्तारै महिला हिंसा अन्त्य गरेर महिला अधिकार भनेर अलग्गै कुरा नगरेर मानव अधिकार अथवा महिला र पुरुष दुवैलाई सम्बोधन गर्ने लैङ्गिक अधिकार भनेर बोल्न पाइयोस्, हामी यो अवस्था कायम गर्न सक्नुपर्छ।